सङ्ख्या पनि कम छ र हामीले त्यसको व्यवस्थापन धान्न पनि मुस्किल परिराखेको अहिले देखिन्छ।
नेपाल नेसनल हस्पिटलले आजदेखि जुन हेमोडायलिसिस सेवाको शुभारम्भ गरेको छ।
कसरी फास्ट ट्र्याकमा जान्छ मन्त्रालय, अर्थ मन्त्रालयलाई विशेष बढी प्रेसर हुनेछ।
सामग्री खरिद एवं व्यवस्थापन, बङ्करदेखि ब्यारेक कार्यक्रम, राष्ट्रपति चुरे संरक्षण कार्यक्रम सबैमा लक्ष्य बमोजिम प्रगति देखिएको छ।
यस्तो मिथ्या समाचार लेख्छ, मलाई अचम्म लाग्छ। यो कोही छ प्रमाणित गर्ने?
म 3 चोटि भइसके अर्थमन्त्रीलाई, 3 चोटि भइसके तपाईँ काम त गरिसक्यो भन्छ, अब तलतिर म जाने कुरो भएन।
अहिलेसम्म पनि सर्वोच्च अदालतले भनेको यो कानुन बनाएर गर भनेको नियमावली हामीले नबनाएको अवस्था छ।
एउटा व्यक्ति जो चौथो ठुलो दलको सभापतिमाथि यो हदसम्मको प्रतिशोधको मूल्य सरकारले पक्कै पनि चुकाउनु पर्नेछ।
यो कोसँग कुराकानी गर्ने भनेर कुराकानी गर्नको लागि यसो पहिचान, मान्छे पहिचान गर्नको लागि सूचना जारी गरे भनेर भन्नुभयो।
तर उहाँलाई अलिकति सहजता भएन, विशेष गरी यही साथीहरूले भन्नुभयो स्वास्थ्यको केही सहजता नभएका कारणले गर्दा हिजो उहाँको कुनै पनि सार्वजनिक कार्यक्रमहरू रहेन।
आज सदनमा सरकारले सदनलाई पनि लटरपटर गरेर कानुन बनाउनेतिर लैजान खोज्यो।
म्याराथनतर्फ फर्स्ट हुनेको लागि 3 लाख।
नेताहरू भर्सेस कलाकारहरूको बिचमा आजको एकदमै रमाइलो प्रतिस्पर्धात्मक गेम चाहिँ हामीले सम्पन्न गर्यौँ।